2081 माघ महिनाको 12 गतेको दिन आज पनि यस ऐतिहासिक श्री सुमंगल विहारबाट नेपालका विभिन्न विहार गुम्बाहरूको लागि चारवटा बुद्ध मूर्ति दान गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रमको सुरुवातमा सर्वप्रथम दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको छ। दीप प्रज्वलन गरिदिन हुनको लागि हाम्रा सहोदर उहाँ श्रद्धेय सागर महास्थविर भन्तेलाई भगवान बुद्धको अगाडि रहेको दीप प्रज्वलन गरेर हाम्रो कार्यक्रम सुरुवात गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। आउनुहोस् न, यता बस्नुहोस्, बस्नुहोस्। सबैजनाले एकचोटि साधुकार भन्नुहोस्। साधु साधु साधु। आज बुद्ध मूर्ति दान गर्ने कार्यक्रम शुभारम्भ गर्दै हाम्रो गर्नुभयो। अब दीप प्रज्वलन सँगसँगै हाम्रो यहाँ औपचारिक रूपमा हामी आज आसन ग्रहण गर्ने कार्यक्रम अगाडि बढाउनेछौँ। आसन ग्रहण गर्ने क्रममा हाम्रा उहाँ श्रद्धेय सहोदर सागर महास्थविर भन्तेलाई हाम्रा यहाँ बुद्ध मूर्ति दान गर्ने दाताहरू पनि विभिन्न ठाउँबाट यहाँ पाल्नु भएको मैले देखिरहेको छु। काठमाडौँ, ललितपुर आदि विभिन्न ठाउँबाट बुद्ध मूर्ति दान गर्ने यस कार्यक्रममा दाता बनेर आइराख्नु भएको छ। तपाईहरू सबै बुद्ध मूर्ति दाताहरूलाई पनि आफूले पनि म अनुरोध गर्दछु। र यसै आसन ग्रहण गर्ने क्रममा यहाँ हाम्रो तीर्थ कुमार दाहाल मादी हो, मादी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू पनि आइराख्नु भएको छ। सङ्खुवा सभादेखि उहाँ तीर्थ कुमार दाहाल श्री वडा अध्यक्षज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। साधु साधु साधु। यसै आसन ग्रहण गर्ने क्रममा यहाँ बुद्ध मूर्ति दान लिनको लागि पनि हाम्रा उपासक उपासिकाहरू आउनुभएको छ। उहाँहरू सबैलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गर्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण पछि यहाँ उपस्थित सम्पूर्ण तपाईहरूलाई स्वागत गर्ने कार्यक्रम पनि रहेको छ। स्वागत गर्नको लागि म कार्यक्रम सञ्चालक स्वयं आफैले पनि म तपाईँ आफैले नै तपाईलाई म स्वागत गर्न चाहे। हाम्रा ऐतिहासिक यस श्री सुमंगल विहारका यहाँ आवासीय श्रद्धेय सहोदर सागर महास्थविर भन्ते, साथै हाम्रा सुमनतिस्स भन्ते, उहाँ भन्तेहरूलाई आयोजकको तर्फबाट सर्वप्रथम स्वागत गर्दछु। र यसै गरिकन यहाँ आसन ग्रहण गरिराख्नुभएका भारतको बेङ्गलोरमा अवस्थित नामडोलिङ बौद्ध विश्वविद्यालयका प्रधान अध्यापक पनि हुनुहुन्छ उहाँ। टासी छोइलिङ गुम्बा गोर्खा जिल्लाका अध्यक्ष फी खेन रेम्पोछे ज्यूलाई पनि म आयोजकको तर्फबाट स्वागत गर्दछु। र हाम्रो यस बुद्ध मूर्ति दान गर्ने कार्यक्रमको लागि आफ्नो व्यस्तताको बावजुद पनि टाढेदेखि मादी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू तीर्थकुमार दाहाल उहाँ पनि पाल्नु भएको छ सङ्खुवा सभादेखि। उहाँलाई पनि हाम्रो यो बुद्ध मूर्ति दान गर्ने कार्यक्रमको लागि अति नै सहर्षपूर्वक हामी स्वागत गर्दछु। र यसै गरिकन बुद्ध मूर्ति दाताहरू पनि विभिन्न ठाउँबाट यहाँ आउनुभएको छ। बुद्ध मूर्ति दाताहरूलाई पनि स्वागत गर्दछु। र बुद्ध मूर्ति दान लिनको लागि पनि हाम्रा उपासक उपासिकाहरू विभिन्न ठाउँबाट पाल्नु भएको छ, उपत्यकाबाट, उपत्यका बाहिरबाट पनि पाल्नु भएको छ। तपाईहरू सबैलाई पनि हाम्रो बुद्ध मूर्ति दान गर्ने यस कार्यक्रममा हामी सहर्ष स्वागत गर्दछौँ। ऐतिहासिक बुद्ध मूर्ति दान गर्ने कार्यक्रममा पनि सहयोग गर्नुहुने हाम्रो उहाँ सङ्घरत्न उपासकलाई पनि मैले देखिरहेको छु। उहाँ जस्ता दाताहरूलाई समेटेर एउटा बुद्ध मूर्ति दान गर्ने र नेपाल अधिराज्यभरि यस बुद्ध मूर्ति स्थापना गर्ने कार्यक्रम रहेको छ। आज यो दान गर्ने कार्यक्रम, आज बुद्ध मूर्ति दान गर्ने श्री दोर्जे तासी छेलिङ गुम्बा कैलाली धनगढीको लागि त्यसमा चाहिँ हाम्रो अमीर शाक्यज्यूको संयोजकत्वमा यो बुद्ध मूर्ति दान गर्दै हुनुहुन्छ, हाम्रा अन्य दाताहरूको पनि सहयोगमा। र छिलिङ गुम्बा, टासी छिलिङ गुम्बा गोर्खाको लागि पनि एउटा बुद्ध मूर्ति आज दान गर्दै हुनुहुन्छ। र त्यसै गरिकन नेपाल सामदेन गुम्बा ओखलढुङ्गाको लागि पनि बुद्ध मूर्ति दान गर्दैछ आज। र यसै गरिकन श्री टासी छोलिङ बौद्ध गुम्बाको लागि पनि आज बुद्ध मूर्ति दान गर्ने कार्यक्रम रहेको छ। यसरी विभिन्न ठाउँहरूमा, विभिन्न गुम्बा बिहारहरूमा बुद्ध मूर्ति 4 जना आज पनि दान गर्ने कार्यक्रम रहेको छ। यो चाहिँ जुन हाम्रो अमीर शाक्यज्यूको संयोजकत्वमा र हाम्रा दानी दाताहरूको सहयोगमा उहाँले जुन यो बुद्ध मूर्ति दान गर्ने अभियान चलाइराख्नु भएको छ, यो अति नै सराहनीय छ र अति नै महत्त्वपूर्ण र यो हाम्रो नेपालको लागि हामीले गर्नै पर्ने एउटा कार्य पनि हो। किन भन्दाखेरि करिब 2600 वर्ष अगाडि गौतम बुद्ध नेपालमा लुम्बिनी पवित्र भूमिमा जन्म लिनुभएको थियो र जन्म लिइसकेपछि विश्वभरि उहाँको दर्शन फैलिएको थियो र आज पनि विश्वभरि उहाँको दर्शन फैलिएको अवस्था छ। उहाँ जस्तो महान व्यक्ति, विश्वकै ज्योति समान उहाँ जस्तो महान व्यक्ति भगवान बुद्धलाई चिन्नु आवश्यक छ। र कसै कसैले त भगवान बुद्ध भन्छ, कहाँ जन्मेको के हो भन्ने पनि थाहा छैन। हामी आफै नेपाली नागरिक भएर पनि कहीँ कतै गएपछि भिक्षु भन्ने को भनेर पनि थाहा छैन, भन्ते भन्ने को भनेर पनि थाहा छैन र भगवान बुद्ध सिद्धार्थ भन्ने को, कहाँ जन्मेको भन्ने समेत थाहा छैन। यो एउटा हाम्रो लागि विडम्बना पनि हो, यो अभाग्य पनि हो। यस्तो परिस्थितिमा हामी सबैको एउटा ठुलो कर्तव्य पनि हो। नेपालभरि यो भगवान बुद्धको दर्शनलाई, धर्मलाई प्रचार प्रसार गर्नु, फैलाउनु भनेको हामी सबैको पनि एउटा दायित्व पनि हो। यसै उद्देश्यलाई लिएर हाम्रा दानी दाताहरू ऐतिहासिक श्री सुमंगल विहारलाई केन्द्रित गरेर पहिलो चरणको रूपमा 108 जना बुद्ध मूर्ति दान गर्ने भन्ने उहाँहरूको उद्देश्य रहेको छ। यही उद्देश्य अनुसार आज पनि हामी बुद्ध मूर्ति दान गर्ने कार्यक्रम गर्दैछौँ र अहिले भर्खरै आनन्दकुटी बिहारवासी हाम्रो महानाम भन्ते पनि आउनुभएको छ। उहाँ महानाम भन्तेलाई पनि हाम्रो आयोजकको तर्फबाट आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। साधु साधु साधु। यसरी हामी बुद्ध मूर्ति दान गर्ने क्रममा यो चाहिँ क्रमिक रूपमा बिस्तार बिस्तारै नेपाल अधिराज्यभरि नै बुद्ध धर्म, बौद्ध दर्शन प्रचार प्रसार हुने एउटा माध्यम पनि हो। यसैलाई माध्यम बनाएर हामी यो अभियान चलाइराख्नु भएकोमा तपाईँ दानी दाताहरू साँच्चै नै भन्नुपर्दा धन्य धन्य हुनुहुन्छ है। यसकारण आज यो बुद्ध मूर्ति दान गर्ने कार्यक्रम अन्तर्गत सर्वप्रथम हामी खादा ओढ्याउने कार्यक्रम रहेको छ। सर्वप्रथम हामी यस अभियन्ताका प्रमुख हुनुहुन्छ उहाँ हाम्रा अमीर शाक्यज्यू। उहाँ अमीर शाक्यज्यूलाई सर्वप्रथम यहाँ अगाडि खादा ओढाई सम्मान गर्नको लागि म हाम्रा बिहारका आवासीय सागर महास्थविर भन्तेलाई म प्रार्थना गर्दछु र यहाँ अगाडि कोही एकजनाले खादा भएको किस्ती एकचोटि समाइदिन हुन पनि म अनुरोध गर्न चाहे र हाम्रा भन्तेलाई म अनुरोध गर्दछु र हाम्रा यस बुद्ध मूर्ति दान गर्ने
साधु साधु
साधु साधु साधु। यसै गरिकन भारतको बेङ्गलोरमा अवस्थित नामडोङ बौद्ध विश्वविद्यालयका प्रधान अध्यापक तथा तासी छोइलिङ गुम्बा गोर्खा जिल्लाका अध्यक्ष फी खेन रेम्पोचेज्यूलाई पनि म खादा ओढाइदिनुको लागि म अनुरोध गर्दछु। सबैजनाले साधुकार भन्नुहोला। साधु साधु साधु। यसै गरिकन मादी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष सङ्खुवा सभा तीर्थकुमार दाहालज्यूलाई पनि यहाँ अगाडि आउनुहुन अनुरोध गर्दछु र खादा ओढाइदिनको लागि म अनुरोध गर्न चाहे। साधु साधु साधु। यसै गरिकन अब म खादा ओढाउने हाम्रो बुद्ध मूर्ति दान गर्ने दानी दाताहरूको नाम पनि म वाचन गर्दछु। तपाईहरू अगाडि आएर खादा स्वीकार गर्नुहोला र एउटै परिवारमा बुद्ध मूर्ति चारैवटा बुद्ध मूर्तिको लागि दाता बन्नु भएको छ भने एउटाको लागि श्रीमान अगाडि आउनुहोला, अर्को लागि चाहिँ श्रीमती आइदिनु होला है। अब हामी यसै अनुसार हरेक बेला खादा ओढ्याउने कार्य चाहिँ गरिरहेका छौँ। त्यसकारण चारवटा बुद्ध मूर्तिको लागि दान गर्दै हुनुहुन्छ भने एउटाको लागि श्रीमान आइदिनु होला। अभिधम्मचारी भन्ते मुनि बिहार। 3 नम्बरमा हेरा केसरी को छोरा दिनेश, बुहारी रजनी, नाति शुभ रत्न शोभा शाक्य कुमारी पार्टी, रत्न शोभा शाक्य कुमारी पार्टी, दिवंगत पूर्ण रत्न शाक्य छोरा दाता पूर्णिमा शाक्य ख ख दिवंगत पूर्ण रत्न शाक्य शोभा शाक्य कुमारी पार्टी ख।
साधु साधु।
अनलिपा श्री शोभा शाक्य बौद्ध, श्री शोभा शाक्य बौद्ध, साधु साधु साधु। दुर्गा देवी शाक्य प्रयाग पोखरी, शोभा तुलाधर तिनधारा कुलरत्न मार्ग, चित्र शोभा तुलाधर तिनधारा कुलरत्न मार्ग, अगाडि आउनुहोला। शैलेश रत्न तुलाधर तिनधारा कुलरत्न मार्ग, शान्ति महर्जनको छोरा राजीव महर्जन लैनचोर काठमाडौँ। सबैजनाले साधुकार भन्नुहोला, साधु साधु साधु। शान्ति महर्जनको छोरा राजीव महर्जन लैनचोर काठमाडौँ, साधु साधु साधु। उहाँहरू हुनुहुन्छ धनगढी, कैलाली धनगढी श्री दोर्जे तासी छेलिङ गुम्बाको लागि दान गर्ने बुद्ध मूर्तिको लागि दाताहरू हुनुहुन्छ उहाँहरू। ल साधु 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 साधु। अब म फेरि नाम वाचन, मैले नाम भनिसकेको कोही हुनुहुन्छ भने आउनुहोस् अगाडि है। अब अर्को बुद्ध मूर्ति अमीर शाक्यज्यूको संयोजकत्वमा टासी छिलिङ गुम्बा गोर्खाको लागि हो। यसको लागि दान गर्ने दाताहरूको नाम पनि मैले नाम भनिसकेपछि तपाईँहरू अगाडि आउनुहोस्। ल नाम आइसक्यो है तपाईँको। हुन्छ हुन्छ हुन्छ, होइन मैले नाम भनिसकेपछि फेरि नाम लागि यो बुद्ध मूर्ति दान गर्ने हो। यसको संयोजक पनि अमीर शाक्य हुनुहुन्छ। म उहाँ दानी दाताहरूको नाम म वाचन गर्दछु, तपाईँहरू अगाडि आएर खादा स्वीकार गर्नको लागि पनि म अनुरोध गर्न चाहे। अमीर शाक्य, गुणलक्ष्मी शाक्य सपरिवार कनिबहाल, अभिधम्मचारी भन्ते मुनिबिहार भक्तपुर, हेर नाति प्रगति भट्टराई, निशान बज्राचार्य काठमाडौँ, उहाँलाई पनि धेरै धेरै साधुवाद धन्यवाद छ। रत्न शोभा शाक्य कुमारी पार्टी, उहाँ पनि यसको लागि पनि दाता हुनुहुन्छ। तीर्थ रत्न बज्राचार्य, अमृता बज्राचार्य ओम बहाल, दिवंगत पूर्ण रत्न शाक्यका छोरी दाता पूर्णिमा शाक्य खाछी, रमेश शाक्य बौद्ध, खड्ग बहादुर शाक्य प्रयाग पोखरी, भाइराजा शाक्य, शारदा शाक्य मानभवन, दिवंगत पिता तारा कृष्ण तुलाधरको नाममा दाता अनिल तुलाधर सपरिवार त्योड, रूपा शोभा तुलाधर सपरिवार, सुषमा तुलाधर सपरिवार ज्याठा, सङ्घ रत्न शाक्य पाको न्यू रोड, यो उहाँहरू हुनुहुन्छ। टासी छिलिङ गुम्बा गोर्खाको लागि दान गर्ने बुद्ध मूर्तिका दाताहरू हुनुहुन्छ उहाँहरू। यो चाहिँ अमीर शाक्यको संयोजकत्वमा मैले भर्खर नाम भाइराजा शाक्य, शारदा शाक्य मानभवन, दिवंगत पिता लाल बहादुर, दिवंगत माता लक्ष्मी माया तुलाधर, दाता राजकुमार तुलाधर ताम्राकार बल्खु, जुजु रत्न तुलाधर सपरिवार ज्याठा, अनोजा तुलाधर श्रेष्ठ, सुनिल श्रेष्ठ अमेरिका, सुजना शाक्य पाको न्यू रोड काठमाडौँ। ल उहाँहरू हुनुहुन्छ नेपाल सामदेन गुम्बा ओखलढुङ्गाको लागि बुद्ध मूर्ति दान गर्ने दाताहरू उहाँहरू हुनुहुन्छ। खादा स्वीकार गर्नुभएकोमा उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। अब अर्को बुद्ध मूर्ति श्री तासी छोलिङ गुम्बा, श्री तासी 4 दिङला भोजपुर।
गणेश कोभिड होइन तीर्थ साङ
तीर्थ भयो त भयो।
अमर शाक्य, रजनी शाक्य नेपाल, तीर्थरत्न बज्राचार्य, अमिता बज्राचार्य ओम्भाल, दिवंगत पूर्णरत्न शाक्यको छोरी पूर्णिमा शाक्य खाची, खड्ग बहादुर शाक्य प्रयाग पोखरी, रजु शाक्य बौद्ध, दिवंगत माता कपिला कास्के, दाताहरू अर्चना श्रेष्ठ, मेरिना ताम्राकार, येरिना महर्जन काठमाडौँ, रूप शोभा तुलाधर सपरिवार मखनटोल, सुषमा तुलाधर सपरिवार ज्याथा। यसै गरी तारा शोभा तुलाधर ताम्राकार सपरिवार टेकु, तीर्थदेवी शाक्य ओमबहाल काठमाडौँ। कोही छुट्नु भएको छ भने अगाडि आउनुहोला, उहाँ हाम्रो खादा स्वीकार गर्नुहोला। र आज करिब 4 जना बुद्ध मूर्ति दान गर्ने दाताहरू तपाईहरू सबैलाई खादा अर्पण गर्ने कार्यक्रम चाहिँ सकिएको छ। र अहिले हाम्रो कार्यक्रम अनुसार बुद्ध मूर्ति दान दिने दाताहरूको लागि कृतज्ञ आभार व्यक्त गर्दछु। र अब हाम्रो कार्यक्रम खादा अर्पण पछि बुद्ध मूर्ति दान लिनको लागि यहाँ आउनुहुने हाम्रो उपासक उपासिकाहरूको तर्फबाट हामी आफ्नो केही शब्द अगाडि राख्नको लागि टसी टकार गुम्बा सङ्खुवा सभाका मा गणेश बस्नेतज्यू, उहाँलाई चाहिँ मैले यहाँ आफ्नो केही शब्दहरू राख्नको लागि म यहाँ अगाडि निम्त्याउँछु।
घृणालाई प्रेमले, क्रोधलाई मुस्कानले, दुष्कर्मलाई सत्कर्मले, कन्जुसीलाई दानले र फटालाई साँचो कुराले जितौँ। बुद्ध वचन। सुमंगल विहार कनिवाल ललितपुरमा हुन गइरहेको मूर्ति वितरण कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख भन्तेज्यू, मूर्ति वितरण संयोजक दानवीर दाता आदरणीय व्यक्तित्व अमीर शाक्यज्यू, आदरणीय सम्पूर्ण भन्तेज्यूहरू, मूर्ति दान दिनुहुने सम्पूर्ण दानवीर दाताज्यूहरू, देशका विभिन्न सुगम या दुर्गम ठाउँबाट मूर्ति दान लिन आउनुभएका विभिन्न गुम्बाका प्रमुख लामा, बौद्ध विहारबाट पाल्नुभएका आदरणीय भन्तेज्यूहरू, गुरुमाहरू, समितिका सदस्य लामा, टावा, आनीज्यूहरू, माथि नगरपालिका वार्ड नम्बर 5 वडा अध्यक्ष तीर्थ कुमार दाहालज्यू, वडा सदस्यज्यू, बौद्ध धर्ममा आस्थावान विभिन्न उपासक उपासिका ज्यूहरू, विभिन्न सञ्चार माध्यमका सञ्चारकर्मी ज्यूहरू, यस कार्यक्रमको सभामा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म गणेश बस्नेतको तर्फबाट तासीजेले फ्याफुल्ला जोजोलोपा तथा हार्दिक नमस्कार भन्न चाहन्छु।
थाहा छ
तपाईहरूको यस पुण्य कार्यमा म र मेरो सहयोगीदाताहरूको प्रत्यक्ष वा परोक्ष रूपमा जोडिन पाउँदा हामी आफूलाई भाग्यमानी ठान्दछौँ।
के
2072 साल वैशाख 12 गते गएको आम विनाशकारी महाभूकम्प तथा त्यसपछिका पराकम्पनबाट देशका 29वटा जिल्लाभन्दा बढी गुम्बाहरूमा ठाउँहरूमा ठुलो सङ्ख्यामा चाहिँ धनजनको क्षति भयो।
हो 9 हो त, 9 वटा हो नि त,
यति मात्र होइन, भौतिक संरचना जस्तै निजी आवास, विद्यालय, स्वास्थ्य चौकी, प्रहरी चौकी, गुम्बा, मठ मन्दिर, धरहरा लगायतका संरचनाहरू पूर्ण रूपमा क्षतिग्रस्त हुँदा राज्यलाई ठुलो आर्थिक व्यवहार मात्र। अमीर शाक्यज्यू र अन्य दाताहरूलाई समय अनुकूल मिलाएर सङ्खुवासभाको जुन अहिले हामीले चाहिँ अब बुद्ध मूर्ति लाँदैछौँ, अहिले यो बुद्ध मूर्ति दान गर्नु लागि जसले हामीलाई सहयोग गर्नुभएको छ,
मिल्दै मूर्ति फुलाइकन मूर्ति चौँ खा
गर्नुभएको छ। सङ्खुवासभा यस्तो जिल्ला हो जहाँ चाहिँ अहिले हाम्रो देशभरिमा 30 प्रजातिको लाली गुराँसहरू पाउँछ देशभरि, तर 28वटा प्रजातिको लाली गुराँस चाहिँ सङ्खुवासभा हाम्रो जुन अहिलेको गुम्बाको वरिपरि मात्रै पाउँदो रहेछ होइन। अब गुराँस फुल्ने सिजनमा सम्भवतः कुरासको राजधानीमा हाम्रा सम्पूर्ण दाता महानुभावहरूलाई मिलाएर अवलोकन भ्रमण गराउने निम्तो समेत म यसै कार्यक्रममा उद्धार गर्न चाहन्छु। भन्दै मेरो छोटो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस् नमस्कार, टासिदेले फ्याफुल्ला जोजोलुपा नमस्कार। यहाँको दिन सबैजनाको शुभ रहोस्। हस् धन्यवाद।
ज्यू जी। अले वन खले ठुकिन छो थि सुद्धा थि यार काटा किताब छो ले निगु न याना छ। अब हाम्रो कार्यक्रम अनुसार उहाँ यस बुद्ध मूर्ति दान गर्ने अभियानका प्रमुख संयोजक हुनुहुन्छ अमीर शाक्यज्यू। उहाँ एक्लैले यो कार्य चाहिँ गरिराखेको भन्दा पनि हाम्रा सम्पूर्ण दाताहरूको सहयोगमा सबैजना मिलेर यो दान गरिराख्नु भएको हो। उहाँ अमीर शाक्यज्यूले पनि जहिले पनि म होइन हामी भन्नुपर्छ भनेर उहाँले भन्नुहुन्छ। त्यसकारण उहाँको प्रमुख संयोजकत्वमा नै यो कार्यक्रम अगाडि बढिरहेको हो भने यहाँका सम्पूर्ण दाताहरूको सहयोगले यो कार्यलाई अझ सहज बनाउन सकिरहेको छ। अब यो यशोदा गुरुमाको मार्फतबाट र अनि
अमीर दाइ, अमीर दाइ।
अमीर शाक्य, गुणलक्ष्मी शाक्य सपरिवार कनिबहाल र सबैजनाले एकचोटि साधुकार भन्नुहोस्। साधु साधु साधु। अभिधम्मचारी भन्ते मुनिविहार भक्तपुर, हेरा बहादुर केसरीको छोरा दिनेश बुहारी रजनी, शोभा शाक्य कुमारी पार्टी, रत्न शोभा शाक्य कुमारी पार्टी, दिवंगत पूर्ण रत्न शाक्यको छोरी दाता पूर्णिमा,
साधु।
अमला शोभा तुलाधर जमल नरदेवी, अमृत शोभा तुलाधर जमल, चित्र शोभा तुलाधर तिनधारा कुलरत्न मार्ग,
हुन्छ, ओके।
शैलेश रत्न तुलाधर तिनधारा कुलरत्न मार्ग, शान्ति महर्जनको छोरा राजीव महर्जन लैनचौर काठमाडौँ। आउनुहोस्। हाम्रो उहाँ कैलाली धनगढीदेखि पाल्नुभएका हाम्रा उपासक उपासिकाहरूले उहाँलाई दान गर्ने, बुद्ध मूर्ति दान गर्ने दाताहरूको लागि सम्मान स्वरूप खादा ओढाउनु भएको छ र उहाँ जुन कैलालीदेखि पाल्नुभएका सम्पूर्ण दाता उहाँ उपासक उपासिकाहरूलाई पनि धेरै धेरै साधुवाद र धेरै धेरै धन्यवाद र त्यहाँको लागि बुद्ध मूर्ति दान गर्ने तपाईँ दाताहरू सबैको लागि पनि धेरै धेरै धन्यवाद र शुभकामना व्यक्त गर्दछु। अब हाम्रो भारत बेङ्गलोरमा अवस्थित अर्पण गर्दै हुनुहुन्छ। साधु साधु साधु। अब हाम्रो अमीर शाक्यज्यूको संयोजकत्वमा उहाँ टासी छिलिङ गुम्बा गोर्खा हो है, गोर्खा हो है। हजुर, त्यहाँको लागि चाहिँ यो बुद्ध मूर्ति दान गर्ने दाताहरूलाई पनि उहाँले खादा ओढ्याउनुको लागि तयार भएर बस्नु भएको छ। म त्यसको लागि उहाँ दाताहरूको नाम पनि वाचन गर्छु। अमीर शाक्य, गुणलक्ष्मी शाक्य सपरिवार कनिबहाल, अभिधम्मचारी भन्ते मुनिविहार भक्तपुर,
ओके, बिजाउँ।
हेरा बाको छोरा दिनेश बुहारी रजनी नाति सुबदासु सुमना शाक्य काठमाडौँ, नाति प्रगति भट्टराई निशान बज्राचार्य, रत्न शोभा शाक्य कुमारी पार्टी, रत्न शोभा शाक्य मान भवन, तीर्थरत्न वज्राचार्य अमृता वज्राचार्य ओम बहाल, पूर्णरत्न शाक्य को छोरी दाता पूर्णिमा शाक्य खाची, रमेश शाक्य बौद्ध, खड्ग बहादुर शाक्य प्रयाग पोखरी, भाइराजा शाक्य शारदा शाक्य मानभवन, दिवंगत पिता तारा कृष्ण तुलाधर को नाममा दाता अनिल तुलाधर सपरिवार त्योड, रूपा शोभा तुलाधर सपरिवार, सुषमा तुलाधर सपरिवार ज्याठा, सङ्घ रत्न शाक्य पाको न्यू रोड। उहाँहरू हुनुहुन्छ टासी छिलिङ गुम्बा गोर्खाको लागि दान गर्ने बुद्ध मूर्तिका दाताहरू हुनुहुन्छ। उहाँलाई पनि उहाँ गोर्खादेखि पाल्नुभएका हाम्रा उहाँ लामा गुरुले खादा ओढाई धन्यवाद ज्ञापन गर्नुभएको छ। यसै क्रममा उहाँ हाम्रो लामा गुरुजीलाई पनि धेरै धेरै साधुवाद र धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहे। मेरो विचारमा उहाँ दाताहरू सबैलाई खादा अर्पण गर्ने कार्यक्रम चाहिँ सकिएको छ। ल साधु साधु साधु। उहाँ टासी छोइलिङ गुम्बाका अध्यक्ष खेन रिम्पोछे ज्यूलाई धेरै धेरै साधुवाद, धेरै धेरै धन्यवाद छ। अब हाम्रो कार्यक्रम अनुसार बुद्ध मूर्ति दान गर्ने कार्यक्रम अब मैले भर्खर मात्र यहाँ आउनुभएको मैले देखेँ। बौद्धदेखि पाल्नुभएका हाम्रो शोभा शाक्य र हाम्रो रमेश शाक्य उहाँहरू पनि बुद्ध मूर्ति दान गर्ने दाताहरू नै हुनुहुन्छ। त्यसकारण उहाँ म अनुरोध गर्दछु। हाम्रो रमेश शाक्य बौद्ध र हाम्रा श्री शोभा शाक्य बौद्ध उहाँहरू पनि बुद्ध मूर्ति दाताहरू नै हुनुहुन्छ। भर्खर मात्र उहाँहरू आउनुभयो र तपाईँहरू सबैलाई धेरै धेरै साधुवाद र धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र अब
भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम उहाँ अरहत शाक्यमुनि तथागत बुद्ध भगवानलाई सादर वन्दना।
उहाँ यहाँबाट चाहिँ बुद्ध मूर्ति मात्रै दिन्छ होइन,
अनि यस सुमंगल विहारका आवासीय श्रद्धेय भन्तेहरू, श्रद्धेय पन्यारत्न भन्ते, श्रद्धेय सागर भन्ते, सुमनतिस्स भन्ते अनि महानाम भन्ते तथा हाम्रो गुरु रिम्पोछे, अनि यस अभियानका, यस बुद्ध मूर्ति दान अभियानका अभियन्ता कल्याण मित्र आदरणीय अमीर दाई, त्यस्तै कल्याण मित्र हाम्रो गणेश बस्नेतजी जो उहाँ पनि सूत्रधार हुनुहुन्छ त्यसको लागि, साथै अनि यहाँ आज यस धर्मसभामा उपस्थित हुनुभएका सम्पूर्ण धर्मप्रेमी कल्याण मित्रहरू सबैमा भगवान शरण जोजलपा तासिदेले प्याफुल्ला र मैत्री मङ्गल कामना गर्दै म केही शब्द, मलाई आज जुन अमीर दाईले मौका दिनुभयो त्यसको लागि सबैभन्दा पहिले उहाँलाई धेरै साधुवाद।
उहाँको घरबाट के के दिन्छ मलाई चाहिँ त्यो।
केही म कुरा भन्न गइरहेको छु। अब खास कुरा त अब सबै हाम्रो श्रद्धेय भन्ते पनि अघि भनिसक्नुभयो, खास भन्नुपर्ने त केही छैन। यो अहिले जुन अभियानमा जोड्न पाइरहेको छु त्यसको लागि म साह्रै आफूलाई भाग्यमानी ठानिरहेको छु कि अमीर दाईले मलाई यति मौका दिनुभयो, यो निरन्तर गर्न सकौँ, यही मेरो कामना छ। साथै अब हामीले जहाँ जति जस्तो अस्ति हाम्रो गणेशजीले अघि सङ्खुवा सभाको पनि भन्नुभएको थियो होइन, अस्ति सङ्खुवा सभामा उहाँसँग यात्रा गर्ने मौका पनि पाइयो, साह्रै कठिन यात्रा पनि गरियो तर रमाइलो, त्यो पनि सम्झना भयो अहिले। यसरी चाहिँ ठाउँ ठाउँमा हामी यो जुन बुद्ध मूर्ति हामीले दान दिनु भनेको जुन यो अमीर दाईको जुन अभियान छ, यो मूर्ति दान मात्रै होइन, अघि श्रद्धेय भन्तेले भन्नुभयो जस्तै यो बुद्ध शिक्षा पनि यो दान हो एक हिसाबले। किनभने मूर्ति भएपछि मूर्ति किन त, मूर्ति कसको त भन्ने प्रश्न पनि आउँछ र त्यो समाधान हुँदै हुँदै गर्दाखेरि हामीले बुद्ध शिक्षालाई पनि प्रचार गर्नु आवश्यक छ र बुद्धको शिक्षा के हो, हामीले किन राख्दैछौँ यो मूर्ति भन्ने त्यो पनि सायद चाहिँ फैलिनुपर्छ, जान्नुपर्छ। होइन भने मूर्ति मात्र हो भने त खालि सजावट मात्र हुन जान्छ होइन। र बुद्धको शिक्षा भनेको नै सबैको उन्नति, सबैको सुख शान्तिको लागि उहाँले जसरी हामीलाई शिक्षा दिनुभएको छ उहाँले होइन, अथक उहाँको चाहिँ मेहनत, उहाँको प्रयासबाट चाहिँ हामीले पाएका छौँ। त्यो वास्तवमा अमूल्य शिक्षा नै हो, जुन शिक्षाले विश्वलाई नै एउटा शान्तिमय वातावरण बनाउन सक्छ, सबै ठाउँमा शान्ति सुख छाउन सक्छ होइन, हाम्रो जीवन चाहिँ अब सुखद हुन सक्छ। मैले त यही जानेको छु, मैले यही सिकेको छु होइन। र अब यसै क्रममा म चाहिँ एउटा सानो यसमा प्रसङ्ग जोड्न चाहेँ। अस्ति भर्खरै मात्र हामी चार धामको यात्रा गरेर फर्क्यौँ। र हाम्रो अमीर दाईले अर्को एउटा चाहिँ सङ्कल्प उहाँले गर्नुभएको थियो, हामीले मुलुकमा यो देशमा मात्रै होइन, राष्ट्रमा मात्रै होइन, राष्ट्रबाट बाहिर पनि हामीले ठाउँ ठाउँमा किन प्रचार नगर्ने, किन हाम्रो बुद्ध मूर्ति चाहिँ हामीले दान नगर्ने, यदि कसैलाई आवश्यक छ, कहीँ आवश्यकता छ भने हामी दिउँ भन्ने उहाँले जुन भन्नुभएको थियो, त्यो वास्तवमा उहाँको शरीर जुन हृदयको जुन आवाज हो, यो पटकको यो हामीले चार धाममा चाहिँ त्यो मौका चाहिँ हामीले चाहिँ पायौँ। त्यो मलाई खुसी लाग्यो कि जुन हामीले भनौँ न सत्य कुरा, सही कुरा हामीले चाहिँ मनमा ठान्छौँ त्यो पुरा हुँदो रहेछ भन्ने कुरो मैले चाहिँ यसपालि जान्ने मौका पाएँ। हामी कुशीनगरमा पुग्दाखेरि कुशीनगरको यो भदन्त ज्ञानेश्वर बुद्ध विहार, त्यहाँको प्रमुख महेन्द्र भन्तेले हामीलाई चाहिँ एउटा आह्वान गर्नुभयो कि उहाँको एउटा अहिले त्यहाँ चाहिँ कुशीनगरमा आनन्दकुटी विहार भन्ने एउटा ध्यान केन्द्र बन्दै रहेछ र त्यसको लागि र कुशीनगरकै लागि दुईवटा बुद्धमूर्ति नेपालकै पाउन पाए हुन्छ भन्ने उहाँले जुन राख्नुभयो र हामी त्यहाँ पुग्नु पनि, यो कुरा आउनु पनि मैले चाहिँ अमीर दाईलाई त्यतिखेरै सम्झेँ र त्यतिखेर मैले कन्ट्याक्ट पनि गरेको थिएँ, तर अब कारणवश हुन सकेन, नेटको गडबडीको कारणले। साह्रै खुसी लाग्यो। यसकारण चाहिँ यो बुद्धको शिक्षा भनेको हामी हाम्रो लागि मात्रै होइन, जुन अमीर दाईले भन्नुभएको छ हामी सबै जोड्छौँ यसमा होइन, र विश्वको लागि नै हो यो। भनेपछि मलाई त अति नै खुसी लाग्यो। ल मैले चाहिँ तुरन्तै ल हुन्छ, मैले चाहिँ अब अमीर दाईसँग कुरा गरेर यो भइहाल्छ भने अनि अमीर दाईले पनि एकदम खुसी व्यक्त गर्नुभयो। जुन यसरी अन्तर्राष्ट्रिय रूपमा पनि हामीले बुद्ध मूर्ति त्यसमा पनि नेपालको नै विशेष गरेर चाहना राख्ने भएको हुनाले हाम्रो शाक्यमुनि बुद्धको यो शिक्षा प्रभाव कतिसम्म रहेछ भन्ने कुरो पनि हामी अनुमान गर्न सक्छौँ र यो अभियानलाई हामीले सफल पारौँ र यो अभियानको साथसाथै हाम्रो राष्ट्रको पनि उन्नति होस्, प्रगति होस्, हामी सबैले बुद्ध शिक्षा फैलाउँ होइन, सबैको उसमा मनमा सुख शान्ति छाओस् भन्ने यही कामना गर्दै मेरो सानो मन्तव्य म यही पुरा गर्दछु। भवतु सब्ब मङ्गलम। साधु साधु साधु।
कार्यक्रममा एकदम सक्रियताका साथ आफूले पनि दान गर्दै यसमा सहयोग गर्दै आउनुभएका सङ्घरत्न शाक्यज्यूलाई धेरै धेरै साधुवाद छ। उहाँले आफ्नो मनको कुरा दुई शब्द उहाँले राख्नुभयो। धेरै धेरै साधुवाद, धेरै धेरै धन्यवाद छ। बुद्ध मूर्ति दान दिनु भनेको र बुद्ध मूर्ति विभिन्न ठाउँ ठाउँमा स्थापना गर्नु भनेको यो एउटा ऐतिहासिक कार्य पनि हो। हामी अन्य बौद्ध देशहरूमा जाँदाखेरि यहाँ अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। उहाँ कैलाली धनगढी श्री दोर्जे तासी छेलिङ गुम्बाबाट पाल्नु भएको हो। साधु साधु साधु। र तासी छिलिङ गुम्बा गोर्खाबाट आउने कोही हुनुहुन्छ भने उहाँलाई पनि यहाँ अगाडि आउनुको लागि म अनुरोध गर्दछु। साधु साधु साधु। र त्यसै गरी नेपाल सामदेन गुम्बा ओखलढुङ्गाबाट प्रतिनिधित्व गर्दै कोही आउनुभएको छ भने अगाडि आउनुहोला। साधु साधु साधु। त्यसै गरी श्री तासी चोलिङ बौद्ध गुम्बा सङ्खुवा सभाबाट प्रतिनिधित्व गर्दै हाम्रो वडा अध्यक्षज्यू नै हुनुहुन्छ। उहाँ वडा अध्यक्षज्यू नै अगाडि आउनुहोला। उहाँलाई पनि खादा अर्पण गर्दैछ। ल साधु साधु साधु। यसरी चारवटा ठाउँबाट बुद्ध मूर्ति दान लिनको लागि आउनु क्रम सकिएको छ। र अब हामीलाई जानकारी प्राप्त भए अनुसार
व सङ्घ नाचा या सङ्घ स्वाया स्पोन्सर या नाता पिलुने इन्दा चाहिँ इन्सान खाना
यो हामीले सम्मान गर्नको लागि
कार्यक्रम दक्क नाप्नु वेमा छु मक्स कार्यक्रम अलमल जुगी बांलाई मुख मिडिया उना छु निक्ले। हुन्छ, उहाँले योजना बनाएको छ। उहाँहरूले चाहिँ आफ्नो दोसला ओढाउने र त्यो पनि एउटा आफ्नो एउटा खुसी व्यक्त गर्नको लागि उहाँले पनि यो कार्य गर्दै हुनुहुन्छ। श्री तासी चोलिङ बौद्ध गुम्बा सङ्खुवा सभाको लागि बुद्ध मूर्ति दान गर्ने दाताहरूको नाम चाहिँ म वाचन गर्छु। तपाईँहरू यहाँ अगाडि आउनुहोला र उहाँ उपासक भन्नुहोस्। साधु साधु साधु। र गणेश बस्ने सडानन्द नगरपालिका 4 जिङ्ला भोजपुर। साधु साधु साधु। कोविद भट्टराई मौवा खोला, कोविद भट्टराई मौवा खोला गाउँपालिका 3 साँखु। तीर्थ कुमार दाहाल ताप्लेजुङ वडा अध्यक्ष। हाम्रो वडा अध्यक्षज्यूले नि त्यो ओढाइराख्नु भएको छ, उहाँको पनि नाम छ त्यो टिप्न।
ए होइन, उहाँलाई अब उहाँलाई बोलाइदिनु
साङ्गे
यसपछि।
साङ्गे शेर्पा खाँदबारी नगरपालिका 4 सङ्खुवा सभा। साङ्गे शेर्पा खाँदबारी नगरपालिका 4 सङ्खुवा सभा। अभिधम्मचारी भन्ते मुनिबिहार भक्तपुर। अमर शाक्य रजनी शाक्य नेपाल। तीर्थरत्न बज्राचार्य अमृता बज्राचार्य ओमबहाल। पूर्णिमा शाक्य खाची। खड्गबहादुर शाक्य प्रयाग पोखरी। खड्गबहादुर शाक्य प्रयाग पोखरी। रज्जु शाक्य बौद्ध। रज्जु शाक्य बौद्ध। कपिला कास्के दाताहरू अर्चना श्रेष्ठ मेरिना ताम्राकार येरिना महर्जन काठमाडौँ। रूप शोभा तुलाधर सपरिवार मखनटोल। सुषमा तुलाधर सपरिवार ज्याठा। रूप शोभा तुलाधर सपरिवार मखनटोल। सुषमा तुलाधर सपरिवार ज्याठा। तारा शोभा तुलाधर ताम्राकार सपरिवार टेकु। तारा शोभा तुलाधर ताम्राकार सपरिवार टेकु। तीर्थ देवी शाक्य ओमबहाल काठमाडौँ।
नाम तिनवटा दान दुई तिनवटा
साधु साधु साधु।
हुन्छ हुन्छ, अहिले नै गरिदिन्छु। हाम्रो यहाँ प्रतिनिधिहरू हुनुहुन्छ भने आउनुहोस्। यहाँ हाम्रो मैले त्यो ल उहाँहरू सबैलाई अब हाम्रो कार्यक्रम अनुसार सम्मान पत्र अर्पण गर्ने हो, सम्मान पत्र प्रदान गर्ने हो र यो सम्मान पत्रमा के उल्लेख गरिएको छ त्यो पनि वाचन गरेर सुनाउनको लागि हाम्रो गणेशज्यूले नि पढ्नुहुन्छ कि हुन्छ। ल, सम्मान पत्रमा उल्लेख गरिएका कुराहरू तपाईहरूलाई पढाएर सुनाउनको लागि पनि म गणेश बस्नेतज्यूलाई नि माइक हस्तान्तरण गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक सङ्खुवासभा जिल्ला मादी नगरपालिका वार्ड नम्बर 5 साबी मादी रामेको गाविस वार्ड नम्बर 6 डाँडाघाटमा अवस्थित गुम्बा जुन हाम्रो चाहिँ आदरणीय मूर्तिदान प्रदान भएको छ, उहाँले विशेष अवस्थामा हामीले चाहिँ उहाँलाई एउटा सम्मान गर्ने कार्यक्रम गरेको छौँ। यो सम्मान ग्रहण गरिदिने वितरण गरिदिनु लागि हाम्रो यसै वडाको वडा अध्यक्षज्यू श्री तीर्थ कुमार दाहालज्यूलाई हस्तान्तरण गरेर म विशेष अनुरोध गर्छु र आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु लागि आदरणीय हाम्रो सम्मानित व्यक्तित्व अमित शाक्यज्यूलाई पनि अगाडि म बोलाउन विशेष अनुरोध गर्दछु। हाम्रो सम्मानपत्र यस प्रकार रहेको छ। नगरपालिकाको कार्यालय मादी नगरपालिका पोखरापट्टि सङ्खुवासभा सम्मानपत्र, सङ्खुवासभा जिल्ला मादी नगरपालिका वार्ड नम्बर 5 साबी मादी रामदेवी गाविस वार्ड नम्बर 6 डाँडाखर्कमा अवस्थित श्री टासी छोलिङ बौद्ध गुम्बालाई बुद्धको मूर्ति सहयोग गर्नुभएकोमा ललितपुर नगरपालिका वार्ड नम्बर 6 परिवार निवासी बुद्ध धर्मको अनुयायी तथा बुद्ध मूर्तिदाता श्री अमित शाक्यज्यूलाई धेरै धेरै बधाई तथा धन्यवादका साथ यति ठुलो योगदानको उच्च मूल्याङ्कन गर्दै सधन्यवादका साथ यो सम्मानपत्र प्रदान गरिएको छ। साथै आगामी दिनहरूमा दीर्घायु सुस्वास्थ्य एवं प्रगतिको कामना गर्दै अझ समाज कल्याण र धर्म संरक्षणको लागि बुद्ध मूर्ति जस्तो दान दिने कार्यहरू सधैँ चलोस् भन्ने आशीर्वाद सधैँ साथ रहोस् भन्ने कामना व्यक्त गर्दछु। जितबहादुर तामाङ अध्यक्ष टासी छोलिङ गुम्बा, तीर्थ कुमार दाहाल वार्ड नम्बर 5 वडा अध्यक्षज्यू, सुनिता भट्टराई दाहाल उप नगर प्रमुख, जीवन लिङथेप नगर प्रमुख।
साधु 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 साधु।
साथै यस महान अभियानमा तपाईँ दादाज्यूहरूसँग जोडिएर हुन त मैले ठुलो सहयोग यस्तो गरेको कि होइन, तर पनि अब समयले हजुरहरूसँग जोडिने मौका पाएँ। मैले हामीले हाम्रो टोलीले केही सहयोग गर्न हामीले खोजिरहेको छौँ र सङ्खुवासभाको जुन यस नगरपालिकाले बिचमा हाम्रो टोली पनि घुमेर आयौँ र त्यहाँको चाहिँ वस्तु अवस्था गुम्बाहरू विषय हेर्दाखेरि हामीले गुम्बालाई चाहिँ मूर्तिदान दिँदाखेरि खासै फरक पर्दैन भन्ने कुरा भएको गर्दाखेरि म चाहिँ खास यो गुम्बाको लागि म फिल्डमा आफ्नो गएर हेरेर आएको थिएँ। नभए यसैपालि उहाँहरूले चाहिँ मूर्ति पाउन सक्नु भएको छ। जुन मेरो समन्वय कार्यले चाहिँ उहाँहरूलाई एक खालको चाहिँ खुसी भयो होला, मलाई पनि उहाँले सम्मान गर्नु खोज्नु भएको रहेछ। त्यसको लागि आफ्नो के भनाइ राखिदिनु पनि हाम्रो वडा जिल्लामा विशेष अनुरोध गरेको छु।
राखौँ है।
धन्यवाद कार्यक्रम सञ्चालक सर। यस मूर्ति वितरण तथा हस्तान्तरण कार्यक्रमका संयोजकज्यू, साथै यहाँ व्यासमा आसिरहनुभएका गुरुदेवहरू, साथै देशको विभिन्न भागबाट पाल्नुभएका धर्मावलम्बी भक्तजनहरू, आज हामी यस महान कार्यमा देशको राजधानी काठमाडौँमा आएर हामीले यो महान कार्यमा भाग लिन पाउँदा सम्पूर्ण आयोजक परिवार लगायत मूर्तिदान गर्नुहुने परिवारलाई म मेरो व्यक्तिगत तर्फबाट साथै मादी नगरपालिकाकै तर्फबाट यहाँहरूलाई म हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्पूर्ण उपस्थित महानुभावहरू, हामी सङ्खुवासभा जिल्लाको, सङ्खुवासभा जिल्ला भनेको जिल्लामा पनि यहाँहरूले आफ्नो नजर र आफ्ना दानवीर हातहरूलाई विकट ठाउँसम्म पुर्याउन सफल हुनुभएकोमा यहाँहरूलाई म फेरि पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण उपस्थित महानुभावहरू, आज हामी सङ्खुवासभा जिल्लावासीहरू पनि हामीले यो महान कार्यलाई, महान कार्य यो कस्तो हो भनेदेखि हामी सङ्खुवासभा जिल्ला भनेको विकट हिमाली जिल्ला हो। त्यसमा पनि हाम्रो नगरपालिका भनेको अत्यन्तै विकट नगरपालिका हो। त्यस ठाउँमा गएर हामीलाई यो संयोजनकारी भूमिका निर्वाह गरेर आदरणीय गणेश सरले पाउकष्ट गरेर, उहाँसँग मेरो त्यति ठुलो चिनजान पहिले थिएन, टेलिफोन मार्फतै उहाँसँग जोडिएर उहाँ मार्फत हामीले हाम्रा कुराहरू राख्न सफल भयौँ। उहाँ भोजपुर जिल्लामा जन्मनु भएको, उहाँ घुम्ने क्रममा आफ्नो गृह जिल्ला जाने क्रममा उहाँलाई मैले आफूले नै अनुनय विनय गरेर हाम्रो पनि हेरिदिनुहोस् सर भनेर भन्दाखेरि उहाँले सहर्ष स्वीकार गरेर मादी नगरपालिकाको त्यो ठाउँसम्म पुगेर स्थलगत अवलोकन गरेर हाम्रो त्यो गुम्बा भनेको नयाँ गुम्बा हो, बन्दै गरेको गुम्बा हो, त्यहाँ कुनै पनि मूर्ति प्राण प्रतिष्ठान भएको छैन अहिलेसम्म। त्यो ठाउँले यो खालको मूर्ति पाउँदा हामीले अहो भाग्यमानी ठानेका छौँ, हामी अत्यन्तै भाग्यमानी ठानेका छौँ। यो मूर्ति प्रदान गर्नुहुने सम्पूर्ण मूर्तिदाता महानुभावहरूलाई फेरि पनि म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा पनि यहाँहरूले हाम्रो जस्तो विकट ठाउँमा, हाम्रो जस्तो विकट गाउँमा गएर यस्तै महान कार्यहरू गर्नुहुनेछ भन्ने आशा राखेको छु। यहाँहरूले हामी यो बुद्धको मूर्ति पाएर हामीलाई बुद्धको मूर्ति पाउनु ठुलो कुरा होइन, बुद्धत्व प्राप्त गर्नु ठुलो कुरा हो। बुद्धले के भन्नुभएको छ, बुद्धले भनेका कुराहरूलाई अनुसरण गर्न सक्नुपर्छ। बुद्ध भगवानले भनेका कुराहरूलाई हामीले मात्र तिनवटा कुरालाई बुझ्यौँ भने, अवलम्बन गर्यौँ भने हामीले बुद्धत्व प्राप्त गर्न सक्दछौँ। बुद्ध भगवानले भन्नुभएको छ, हामीले चोर्नु हुँदैन, काट्नु हुँदैन, हत्या हिंसा गर्नु हुँदैन, सानालाई माया गर्नुपर्छ, ठुलालाई आदर गर्नुपर्छ भन्ने कुराहरू भनिएका छन्। तर कुनै नसके पनि एउटा दोहोरा भए पनि हामीले ती बुद्ध भगवानले भनेका कुराहरूलाई अनुसरण गर्नुपर्छ। बुद्ध भगवानका कुराहरूलाई मान्ने हो भने यो शान्ति क्षेत्र देश नेपाल, नेपाल शान्ति क्षेत्र, त्यसै बुद्ध भगवान जन्मेर शान्ति क्षेत्र, हामी त्यसै शान्तिवादी हौँ। हामीलाई हाम्रो देश नेपाल भनेको यो कस्तो हो भने बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक समाज बसेको ठाउँ हो। यहाँ एकले अर्कालाई कसैले पनि हेला होचो कसैले पनि गरेको पाइँदैन। नेपाल र नेपाली भनेका त्यस्ता हौँ। त्यसैले हामीले बुद्धत्व प्राप्त गर्नको लागि बुद्धले भनेका कुराहरूलाई पनि अवलम्बन गर्नुपर्छ, लिनुपर्छ, मान्नुपर्छ। र यसै गरी आउने दिनहरूमा पनि यहाँहरूका दानवीर हातहरू, दानवीर आँखाहरू, नजरहरू हाम्रो ठाउँमा पुगिरहन् भन्ने कामनासहित यहाँहरू यो आजको कार्यक्रम सभ्य र भव्य ढङ्गले समापन होस् भन्ने कामनासहित आगामी दिनमा पनि यहाँहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दै मेरा छोटा भनाइहरू यही अन्त्य गर्दै मैले एउटा।
सम्मान पत्र मेरा आदरणीय सर गणेश सरलाई मादी नगरपालिकाकै तर्फबाट एउटा सम्मान पत्र लिएर आएका छौँ। त्यो सम्मान पत्रको व्यवहार म यहाँहरूलाई पढेर सुनाउने अनुमति चाहन्छु। मादी नगरपालिका कार्यपालिकाको कार्यालय ओखरबटे सङ्खुवासभा सम्मान पत्र। भोजपुर जिल्ला सदानन्द नगरपालिका वार्ड नम्बर 4 स्थायी बसोबास भई हाल काठमाडौँ जिल्ला कर्मथलो बनाउँदै आउनुभएका नेपाल सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको कर्मचारी मानव कल्याण धार्मिक सामाजिक सेवामा समर्पित तपाईँ श्री गणेश बस्नेतलाई यस मादी नगरपालिकाको वार्ड नम्बर 5 मा निर्माण सम्पन्न भएको बौद्ध मार्गीहरूको आस्थाको धरोहर टासी छोलिङ गुम्बालाई 5.5 फिट उचाइ भएको बुद्धको मूर्ति राख्न संयोजनकारी भूमिका निर्वाह गरी दिनुभएकोमा सो कार्यको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। तपाईँको दीर्घायु, सुस्वास्थ्य एवं प्रगतिको कामना गर्दै भविष्यमा पनि समाजको सकारात्मक परिवर्तनका लागि तपाईँबाट अरू थप आवश्यक सहयोग पुग्नेछ भन्ने आशा विश्वास हामीले लिएका छौँ। धन्यवाद। जीवन लिङथिप नगर प्रमुख तीर्थकुमार दाहाल, 5 नम्बर वडा अध्यक्ष, मिति 2081 10/7। गणेश सरलाई यो सम्मानपत्र ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु।
आफ्नो दुई शब्दसहित सम्मान पत्र प्रदान गर्नुहुने मादी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष छ। अब यस कार्यक्रमलाई धेरै नलम्ब्याइकन हाम्रो बुद्ध मूर्ति दाता ओम बहाल देखि आउनुहुने हाम्रो तीर्थरत्न वज्राचार्य ओम बहालदेखि आउनुहुने उहाँ तीर्थरत्न ज्यूलाई पनि यहाँ अगाडि आउनुको लागि म अनुरोध गर्दछु र खादा स्वीकार गर्नको लागि। तीर्थरत्न वज्राचार्य ओम बहाल यहाँ अगाडि आउनुको लागि म अनुरोध गर्दछु ओढाइदिनुको लागि। साधु साधु साधु।
हामीले सम्पूर्ण मूर्तिदाता
पनि धेरै धेरै साधुवाद र धेरै धेरै कृतज्ञ ज्ञापन गर्दछु। सर्वप्रथम त आफ्नो अमूल्य समय यो कार्यक्रमको लागि छुट्याएर यहाँ पाल्नुहुने हाम्रा श्रद्धेय सागर महास्थविर भन्ते, महानाम भन्ते र सुमनतिस्स भन्ते, उहाँलाई पनि हाम्रो आयोजकको तर्फबाट धेरै धेरै साधुवाद छ। यसै गरिकन तासी चोइलिङ गुम्बाका अध्यक्ष खेन रिम्पोछे ज्यूलाई पनि धेरै धेरै साधुवाद र धेरै धेरै धन्यवाद छ। यस कार्यक्रम सम्पन्न गर्नको लागि विशेष गरिकन विभिन्न ठाउँबाट श्री दोर्जे तासी छेलिङ गुम्बाबाट कैलाली धनगढीबाट पाल्नु भएको छ र टासी छेलिङ गुम्बा गोर्खाबाट पाल्नुभएका हाम्रा उपासक उपासिकाहरू हुनुहुन्छ। नेपाल सामदेन गुम्बा ओखलढुङ्गाबाट र श्री टासी छोइलिङ बौद्ध गुम्बाबाट बुद्ध मूर्ति दान लिनको लागि हाम्रा उपासक उपासिकाहरू आउनुभएको छ। तपाईँहरू सबैलाई पनि हाम्रो आयोजकको तर्फबाट धेरै धेरै साधुवाद र धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। यसै गरिकन यस कार्यक्रमको लागि यहाँ नाम नलिए तापनि विभिन्न ठाउँबाट पाल्नुभएका हाम्रा गण्यमान्य व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरू सबै गण्यमान्य व्यक्तित्वहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसै गरी हाम्रो यो कार्यक्रम प्रसारण गर्नको लागि, सामाजिक प्रसारण गर्नको लागि सञ्चारकर्मीहरू पनि आइराख्नु भएको छ। विशेष गरिकन माउन्टेन टेलिभिजनबाट हाम्रो वेसन्तर शाक्यज्यू र क्यामेराको लागि पनि हाम्रो सञ्चारकर्मीहरू आइराख्नु भएको छ र बोधिरत्न फेसबुक च्यानलबाट हाम्रो बलराम उपासक पनि आउनुभएको छ। उहाँहरू सञ्चारकर्मीज्यूहरूलाई पनि धेरै धेरै साधुवाद र धन्यवाद। उहाँको परलोक जीवन सुखमय होस्, मङ्गल होस् र चाँडै नै यो दुःखबाट मुक्त भएर निर्वाण लाभ गर्न सकोस् भन्ने कामना गरी हामी पुण्यानुमोदन गर्छौँ। लास्टै दक्क दनाले अलमल जिउँछ, अलि दक्क सिरेका लास्ट। अब सबैजना पुण्यानुमोदन हात जोडेर पुण्यानुमोदन गर्नुहोला। इदं नो ज्ञातिनां होतु सुखिता होन्तु ज्ञातयो। इदं नो तयो एतावता चम्मे सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता चम्मे सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता चम्मे सम्पदं पुण्य सम्पदं सब्बे भूता। साधु साधु साधु। अब भन्तेहरूले तपाईँ कोही बुद्ध मूर्ति उचाल्ने व्यक्तिहरू यहाँ तयार भएर साधु साधु साधु। यो सँगै एउटा बुद्ध मूर्ति छन्, अर्को दुईवटा बाँकी छ।
साधु साधु। माथि पनि हेर्नुहोस्।
सँगसँगै हामी पछाडि भन्तेहरू, हाम्रो उपासक उपासिकाहरू लाइनबद्ध भएर हामी बिहारसम्म जान्छौँ। तपाईँहरू पनि जान्छौँ र बुद्ध मूर्ति पछाडि हाम्रो भन्तेहरू हुनुहुन्छ र भन्तेहरू पछि हाम्रो उपासक उपासिका।
साधु, साधु, साधु।
देवता सब्बधम्मानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्बमङ्गलं रक्खन्तु सब्बदेवता सब्बसंघानुभावेन सदा सोत्थि भवन्तु ते। नक्खत्तयक्खभूतानं पापग्गहनिवारणा परित्तस्सानुभावेन हन्तु तेसं उपद्दवे। देवो वस्सतु कालेन सस्ससम्पत्ति हेतु च। भीतो भवतु लोको च राजा भवतु धम्मिको। आकासट्ठा च भुम्मट्ठा देवा नागा महिद्धिका पुञ्ञन्तं अनुमोदित्वा चिरं रक्खन्तु शासनं। आकासट्ठा च भुम्मट्ठा देवा नागा महिद्धिका पुञ्ञन्तं अनुमोदित्वा चिरं रक्खन्तु देसनं। आकासट्ठा च भुम्मट्ठा देवा नागा महिद्धिका पुञ्ञन्तं अनुमोदित्वा चिरं रक्खन्तु त्वं सदा। अभिवादनसीलिस्स निच्चं वुड्ढापचायिनो चत्तारो धम्मा वड्ढन्ति आयु वण्णो सुखं बलं। आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्तिमेव च अतो निब्बान सम्पत्ति इमिना ते समिज्झतु।
साधु, साधु, साधु।
अब हाम्रो उहाँ दान कापी। दान कापी। साक्षी बिहारै।
धन्यवाद।
के भन्ने? के जिनु।
तमाकु खाने त सुर्तीले, तमाकु खाने सुर्तीले, अमीर शाक्य लगायत, अमीर शाक्य लगायत, दान दातैहरूले, दान दातैहरूले, महान मन गरिहरूले, महान मन गरिहरूले,
सब थियौँ पत्नी र देरको थियौँ। स्योर।
महान गर्यो मूर्तिलाई, महान गर्यो मूर्तिलाई, तमाकु खाने त सुर्तीले, तमाकु खाने सुर्तीले, गान्डु बटान फुर्तीले, गान्डु बटान फुर्तीले, यो देवताको मूर्तिले, देवताको मूर्तिले, गोर्खाली सिपाही संसारमा, गोर्खाली सिपाही संसारमा, परेवा घुर्ने त संसारमा, परेवा घुर्ने संसारमा, यो भए विश्व संसारमा, यो भए विश्व संसारमा, सावस शान्ति संसारमा, सावस शान्ति संसारमा, हराओस् क्रान्ति देश देशमा, हराओस् क्रान्ति देश देशमा, शान्ति संसारमा, शान्ति संसारमा, फुल बढी कापेको, फुल बढी कापेको, मूर्ति दान दिनेको, मूर्ति दान दिनेको, मनले आँटेको पुगियो, मनले आँटेको पुगियो, सोचेको मनले त पुगियो, सोचेको मनले पुगियो, धनैमाथि त धनै हो, धनैमाथि धनै हो, धनकै माथि त धनै हो, धनकै माथि धनै हो, चन्द्र भरोसा धनैले, चन्द्र भरोसा धनैले, सरकारी भरोसा धनैले, सरकारी भरोसा धनैले, आकाश भरोसा धनले, आकाश भरोसा धनले, फोकस मनले त जिताएको, फोकस मनले जिताएको, हिमाल डाँडा हिउँदोसी, हिमाल डाँडा हिउँदोसी, यो देवताले दान गरी बनायो हजुर मन खुसी, सीता भन्ने किल्लामा, सीता भन्ने किल्लामा, हजुरले दिनुभएको देवतालाई, हजुरले दिनुभएको देवतालाई, ओखलढुङ्गा जिल्लामा, ओखलढुङ्गा जिल्लामा, जतन गरी राखौला, जतन गरी राखौला, पूजापाठ बिहान बेलुका गरौला, पूजापाठ बिहान बेलुका गरौला, ढाल राम्रो हजुरको सम्झना गरौला हजुरको, गाई भन्नु त धेरै मन थियो, भन्नु त धेरै मन थियो, यति नै हवस् आजलाई, यति हवस् आजलाई, मेरो सत्य हजुर भन्ने गुरु हजुर, भन्ने गुरु हजुर, आमा गुरु हजुर, उपाधि दाजु उपास दिदी दाजुभाइ, उपास दिदी दाजुभाइ, जातिको राजा छ मेरो, माटोको राजा छ मेरो, आजको खुसीको दिनमा यति हवस् आजलाई, बाई बाई सलाम छ मेरो, बाई बाई सलाम छ मेरो।
सन्दा विसं अनिमिसं गाकारकं गवे सन्तो दुःखा जाति पुनः पुनः गाकारक दिट्ठोसि पुनगे हन्न काहसि सब्बाते पासुका गहकूटं विसङ्गितं विसङ्कारगतं चित्तं तन्नानं गयमज्जगाति। अनेक जाति संसारं सन्दा विस्सं गहकारकं गवेसन्तो दुःखा जाति पुनः पुनः गहकारक दिट्ठोसि पुनगे हन्न काहसि सब्बाते पासुका भग्गा गहकूटं विसङ्कितं कारगतं चित्तं तन्नानं गयमज्जगाति।
अनिब्बिसं विसङ्
अनेक जाति संसारं सन्दाविस्सं अनिम्बिसं गहकारकं गवेसन्तो दुःखा जाति पुनः पुनः गहकारक दिट्ठोसि पुनगे हन्न काहसि सम्पाते पासुका भग्गा गहकूटं विसङ्कारगतं चित्तं तन्नानं गयमज्जगाति।
विसङ्कितं
साधु साधु साधु। ल अब सामूहिक फोटो खिच्नुहुन्छ भने।
नमस्ते, मेरो नाम खेम्बो छेवाङ नुर्बु लामा। अनि म चाहिँ परेको चाहिँ मेरो गाउँ चाहिँ खास यो गोर्खा जिल्ला चुम्नुबी गाउँपालिका वडा नम्बर 4। अनि परेको चाहिँ साउथ इन्डिया मैसुर बेनुर मुछे सेरा विद्यालय त्यहाँ परेको हो होइन। अनि म चाहिँ खेम्बो हो। अनि आज चाहिँ यहाँ मेरो गाउँ सामाजिक गुम्बा चारवटा गुम्बाहरू मेरो के भन्छ त्यो संस्थामा चाहिँ मेरो
कुन चाहिँ गुम्बा नाम?
टाची छेलिङ गुम्बा हजुर।
टाची छेलिङ।
अनि टाची छेलिङ गुम्बा, अनि मनिगाङ गुम्बा, मनाम्बु गुम्बा, काने गुम्बा, चारवटा गुम्बाहरू छ हाम्रो गाउँमा। मेरो गाउँमा चाहिँ त्यसमा चाहिँ कोष अध्यक्ष चाहिँ मै हो। अनि त्यसै कारण आज महत्त्वपूर्ण यहाँ चुतबाट थ्रुबाट चाहिँ यहाँ बुद्धको मूर्ति दान दिँदैछ भन्ने मैले सुनेको थियो। त्यसै कारणले आज एउटा टासी छेलिङ गुम्बाको लागि एउटा बुद्ध मूर्ति दान दिनुभएको छ। त्यसै कारणले म यहाँ आएको छु। अनि दादाहरू उहाँहरू धेरै योजनाहरू ठुलो राख्नु भएको छ। लगभग उहाँहरू चाहना चाहिँ 108 बुद्ध मूर्तिहरू ठाउँ ठाउँमा दान गर्ने इच्छा रहेछ। अनि त्यसै कारणले सबै अब 75 जिल्ला 78 जिल्ला भनौँ होइन, त्यो जिल्ला सबैमा पुऱ्याउनु उहाँहरू इच्छा रहेछ। लगभग 40-50 मूर्ति दान दिन सक्नुभएको छ। त्यसै कारण आज म पनि अब टासी छेलिङको एउटा मूर्ति पनि लिन आउनु भनेको उहाँहरू भन्नुभएको छ। त्यसै कारणले आज मूर्ति लिन आएको। अझै अरू अर्को तिनवटा मूर्ति चाहिँ उहाँले ल्याउँछु भनेको थियो। त्यस कारणले आज यहाँ मूर्ति लिन आएको हो। अनि मलाई धेरै खुसी लाग्यो। अनि बुद्ध मूर्ति दिएको मात्रै होइन, अब बुद्ध मूर्तिको राख्ने ठाउँ पनि चाहियो, बुद्ध पहाड पनि सेवा गर्ने पनि चाहिएछ। त्यो मात्रै होइन, बुद्ध भन्ने मतलब के हो, धर्म भन्ने मतलब के हो, सङ्घ भन्ने मतलब के हो, त्यसको पनि अध्ययन गर्नुपर्छ। अनि बुद्धको दिएको उपदेश हिनयान, महायान, वज्रयान सुरुमा चाहिँ अनि त्रिरत्न शरण लिनुपर्नेहरू हुन्छ। त्योहरू सबै हामी कमी कमजोर धेरै छ, त्योहरू सबै सुधारेर आखिरी बढ्ने एकदम जरुरी देख्यो मैले भन्ने कुरा। धन्यवाद।
न्हापां भगवान शरण, बुद्धया शरण, धर्मया शरण, संघया शरण। न्हापांनिसें मचांनिसें जिपिं नं मांपिं बापिंलिसें बिहारय् जुयाच्वनागु खः, मखु ला, धर्मकीर्ति बिहारय् जुयाच्वनागु। अय्‌जूगुलिं यानाः भगवान बुद्धया जिमित यक्व हे ज्ञान ध्यान यक्व हे सीका काये फत। वसपोलया बुद्धया धर्म यानाः जिपिं नं यक्व हे मां बापिसं यानाः सिल सल। उकिं चाहिँ नि थौं मखु ला, बुद्धया मूर्ति नं दान यायेत जिमिसं उलि हे यानाच्वना। तर जिमि केहेँ चित्रां यानाः थौं थुलि दान याये खनाः जि तसकं तसकं लय्‌ताः। उकिं सकल सत्त्व प्राणी पिने भय अन्तराय छुं मदयेमा, दीर्घायु जुइमा, निरोगी जुइमा, सकस्यां नये खनेमा, त्वने खनेमा, रोग दुःख सहित मदयेमा भगवान। भगवानया ज्ञान ध्यान यानागु निंतिं थौं दात याये फत। छितः नं यक्व यक्व धन्यवाद का।
अले थौंया कार्यक्रम चाहिँ साफ नकर ले।
थौंया कार्यक्रमय् तसकं लय्‌ताः का इपिं ला। छाय्‌धाःसा जिं नं भगवान बुद्धया मूर्ति छगू तापाक बिया छ्वये दुगुलिं यानाः साप साप याः का। वसपोलपिं अनंलिसें झायाच्वन मखु ला। वसपोलपिं थौं तसकं जितः लय्‌ताः वः, उलि थुलि हे मरु का। भगवानया मूर्ति थौं प्यंगू दिशा दान याये दयाः साप हे जितः लय्‌ताः वः। थौं थें लय्‌ताः वः। तसकं यक्व छितः नं धन्यवाद का।
साधु, साधु।
आः थौं नमो तस्स धायेगु ला। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा। आः दान ला प्यम्ह न्याम्ह हे याये का।
अथवा सामान्य सम्मान यात।
सम्मान यात।
थौं कार्यक्रम
तसकं बांलाः, तसकं सकस्यां बांलायेमा, सकस्यां भिनेमा, थ्व मूर्ति दान यानाः झी देशय् रोग दुःख सकस्यां मदयेमा, बल्लां बाहियाला झन हे मदयेमा, रोग दुःख मदयेमा।
साधु, साधु।